Hello everyone, welcome back to my channel. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ के छ भने साथीहरू, म एक्लै हिँडिरहेको छु। सधैँ चाहिँ म पुरै ग्याङको साथमा हिँड्थेँ, तर आज चाहिँ म एक्लै हिँडिरहेको छु क्या साथीहरू। आज ऱ्यान्डम पाराले भिडियो एक्लै बनाइदिइरहेको छु। कस्तो हुन्छ थाहा छैन साथीहरू, हेरिदिनु होला। म चाहिँ अब एक्लै जाँदैछु आज चाहिँ, किनभने साथीहरू कोही जाने साथीहरू छैन क्या। भाइ बहिनीहरूसँग हिँड्थेँ नि त म त सधैँ त, अनि भाइ बहिनीहरूको सबैजनाको एक्जाम चलिरहेछ, टेनको सेन्टअप चलिरहेको छ, अनि त्यसैले कोही पनि छैन, म एक्लै गइरहेको छु। म एक्लै मस्त तरिकामा भिडियो पनि बनाइरहेको छु। कहिले पनि म एक्लै भिडियो बनाएको छुइनँ नि त साथीहरू, अनि फर्स्ट टाइम चाहिँ म पुरै एक्लै भिडियो बनाएर हिँडिरहेको छु होइन। फर्स्ट टाइम एक्लै त अहिले मात्रै हो, तर हुनु त एकछिनमादेखि त अब साथी भेट हुन्छ, अनि साथीसँग नै म बनाउने छु। अब उनीहरू चाहिँ मेरो के भन्छ भिडियोमा अहिलेसम्म आएको छैन नि त, र उनीहरूलाई अप्ठ्यारो पनि हुनसक्छ होइन साथीहरू। अब अप्ठ्यारो भयो भने त म बनाउँदिनँ, अप्ठ्यारो भएन भने चाहिँ अवश्य म बनाउने छु साथीहरू, बनाउने छु। म चाहिँ फेरि यहाँ गाउँमा आएपछि चाहिँ कहिले घरमा चुप लागेर बस्दिनँ क्या, यस्तै हो कुदेको कुदेको गर्छु। घरकोहरू पनि वाक्क दिक्क भएर मलाई त नजा पनि भन्नु सक्दैन क्या, किनभने अब त्यो धेरै हिँडेर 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 नि उहाँहरूलाई पनि बानी परिसकिसक्यो। अब यसलाई रोक्दा यो रोकिनेवालामा छैन, त्यसैले यसलाई नरोकेको बेस भनेर होइन पुरै बस्दिरहेको हुन्छ साथीहरू। अनि यस्तै छ हाम्रो चाहिँ होइन पारा। अब म एकैचोटि पर साथीलाई भेटेर मात्रै भिडियो बनाउने छु साथीहरू। सुरु सुरु जानुपर्ने हुन्छ, लेट भइसकिसक्यो, त्यसले मेरो किलिङ गर्नेवालामा छ। भेट्नेछौँ एकछिनमा साथीहरू। अहिले चाहिँ म हाम्रो कैन देवानसँग भेट भइसकेको छु साथीहरू होइन। योसँग चाहिँ मेरो फर्स्ट टाइम भिडियो हुँदैछ, भ्लग भनौँ न, भ्लगमा फर्स्ट टाइम मात्रै हो यो चाहिँ। म त सधैँ हाम्रै गाउँको नानीहरूसँग बनाउने बानीले अरूसँग चाहिँ बनाउनु अलिक अप्ठ्यारो त अप्ठ्यारो लाग्छ, तर यसको छेउमा चाहिँ अप्ठ्यारो नमानी पाराले ढुक्क पाराले बनाउँदै म हिँडिरहेको छु। अब चाहिँ हामी चाहिँ त्रिवेणी गएको अवस्था साथीहरू। धेरै पछि होइन, म चाहिँ धेरै पछि जाँदै गरेको क्या अहिले त्रिवेणी बजार चाहिँ। पहिला पनि गएको थिएँ, अनि अहिले त धेरै पछि फेरि, पहिला पनि यहीसँग गएको थिएँ म जानु चाहिँ, अनि अहिले धेरै पछि फेरि जाँदैछु। अनि के भने त्यो पनि मेरो गाउँको मेरो भाइ बहिनीहरू कोही छैन के। अनि भन्नुहुन्छ भने यस्तो अल्छी लागिरहेको छैन बाटोमा, निन्द्रा लाग्यो दिनमा। अब यस्तो हो नि त, म त फेरि जहिले पनि मेरो भाइ बहिनीहरूसँग त्यो हिँड्ने बानी बसेछ क्या। म जहिले पनि तिनीहरूसँग होइन हल्लाकारीमा हिँड्ने बानी भएछ। शान्त पाराले हिँड्दाखेरि त यति अल्छी लागेको छैन साथीहरू, कुरै नगरौँ। अनि त्रिवेणीको बजार कस्तो लाग्छ थाहा छैन साथीहरू, जान्छ जाँदैछौँ, अब गएर हेर्नुपर्ने हुन्छ कस्तो हुन्छ। अनि यस्तै छ, के गर्नु, काम छैन, काम त धेरै छ, तर म कुदेको कुदेको गर्छु। अब एकैचोटि त्रिवेणी पुगेर म भिडियो बनाउने छु। फाइनली साथीहरू हामीले त्रिवेणी बजार आइपुगेको अवस्था। त्रिवेणी बजार आइसकिसक्यौँ, तर त्रिवेणी बजारमा के चाहिँ रहेछ भने साथीहरू अहिलेसम्म बजारै लागेको रहेनछ। यहाँ त बेलुका मात्रै हुँदो रहेछ, हामी चाहिँ छिटो आइपुगिहाल्यौँ। अनि ठिक छ, जे भए पनि अब भिडियो अलिअलि बनाउँछु अनि घर जान्छौँ। अब भरेसम्म त बस्दिनौँ होला, अब बसिहाल्यौँ भने यहाँ कतिको मान्छे आउँछ थाहा छैन होइन। अहिलेसम्म चाहिँ यहाँ मान्छेहरू कोही आउनु भएको रहेन रहेछ, केही छैन। उहाँ एक दुईवटा पसलहरू मात्रै रहेछ, मसिनो पसलहरू के के बेच्न राखिराख्नु भएको रहेछ, केही छैन, यस्तै छ। म चाहिँ ऊ परबाट आएको थेपाङबाट, कम त टाढो छैन, तर यहाँ केही नभएर पो टेन्सन भएन साथीहरू। त्रिवेणी बजारको अवस्था चाहिँ यस्तो छ। मेरो साथी चाहिँ यहाँ किनकान बेच गर्दैछ। हामी साथीहरू बजार आइपुगिसक्यौँ, कोही आएको रहेन रहेछ।
76,000मा आउँछ
हाम्रै गाउँको दाजुभाइहरू रहेछ, यहाँनिर दाजु रुबेन दाई अनि यता चाहिँ मदन होइन।
3 मिनी हो नि त फेरि महिनामा 4% झर्नु थाल्यो त्यही भएर महिनामा 4% बेसी झर्नु भनेको धेरै नराम्रो।
यस्तै छ, के गर्नु, बजारमा त मान्छे रहेन रहेछ, आएको र नआएको एउटै भइगयो नि हौ, बिजोग भयो।
अनि मैले सिधै भने थिएँ मान्छे।
रुबेन दाजु, यो त म भ्लगमा भरे लाउँछु नि, लाउँछु नि म त एउटा।
हजुर, होइन, यो त बेगनास ताल हो। हजुर, लाउँदा भयो त।
फुपाजी चाहिँ अस्ति आउनुहुने नागरिकता। जम्बु चिसो दिनु न।
साथीहरू हामी चाहिँ हाम्रो थापा आइपुग्यौँ। भाइ यहाँनिर हुनुहुन्छ रुबेन दाजु, परतिर हुनुहुन्छ हाम्रो मदन, यता हाम्रो कैन दिदी हुनुहुन्छ होइन।
ए पैसा निकाल।
हामी चाहिँ त्रिवेणी बजारदेखि पनि घर फर्किसकेको अवस्था साथीहरू। किनभने त्रिवेणी बजारको तपाईँहरूले किन भिडियो बनाएन भन्नुहुन्छ होला, तर किन बनाइनौँ भने पुरै त्रिवेणी त बजारै लागेको थिएन।
जामासँग झोला जामासँग झोला देखा न।
अब बेलुकाबाट मात्रै लाग्दो रहेछ, हामी त छिटो आयौँ। अनि अब बसिराख्ने कुरा पनि भएन, अनि फर्किनु पर्ने हुन्छ, त्यसैले हामी चाहिँ फर्किदियौँ। त्यसैले मैले भिडियो बनाइनँ, अलिअलि बनाएँ, किनभने अब धेरै बनाउनुको लागि त हुनु पर्यो नि त मान्छेहरू नै थिएन, बजार जस्तो पनि थिएन, केही राखेको पनि थिएन। मान्छेहरू त बजार अब लाग्दो रहेछ, भर्खर उयो आउँदैछ नि होइन। ठिक छ, म चाहिँ अब फर्केको अवस्था। अब अरू कुरा चाहिँ अब यस्तै हो।
जामासँग झोला बोकिदिनु।
जामासँग झोला बोकेको भन्दैछ होइन, तर जामासँग झोला चाहिँ एकदम राम्रो सुहाएको छ। साथीहरू पीडा छुट्टै छ होइन, अब के पीडा भन्नुहुन्छ होला, जस्तै साथी चाहिँ यसरी फोनमा बोल्दै हिँडेपछि अनि आफू चाहिँ एक्लै हिँड्नु पर्दाखेरि चाहिँ बहुत ज्यादा अल्छी लाग्छ साथीहरू, के गर्नु होइन, तर नि हिँड्नै पर्यो, यस्तै छ। के भन्यो नि साथीहरू, हामी चाहिँ बजारबाट फर्केको होइन। फर्किँदा सबसे भन्दा ठुलो कुरा चाहिँ के हुन्छ भने साथीहरू, एकजना साथी चाहिँ फोनमा बोल्दै हिँड्यो भने अर्कोजना साथीलाई चाहिँ अल्छी लाग्छ। त्यसैले म भिडियो बनाउँदै हिँड्दैछु। यो अगाडि झोला बोकेर हिँड्ने मान्छे चाहिँ भन्नुहुन्छ भने बजारदेखि नै फोनमा बोल्दै हिँड्दैछ होइन। त्यसैले मलाई ज्यादा अल्छी लागेको छ, तर पनि ठिक छ, बोल बोलोस् भनेर छोडिदिएको होइन। अनि भन्नुहुन्छ भने यहाँ चाहिँ हेर्नु न कति धेरै कागतीको बोट रहेछ, पैसा कति धेरै आउने भयो यहाँबाट। चडे बजार पनि गइयो होइन साथीसँग, अलिअलि रमाइलो पनि गऱ्यो, तर भिडियो चाहिँ मैले राम्रो बनाइनँ, किनभने बजारै सानो लागेको थियो, मान्छेहरू नै थिएन के। म जाँदा चाहिँ जहिले त्यस्तो हुँदो रहेछ, म जहिले त्यहाँ चडे बजार जान्छु तहिले नै त्यस्तो भइरहेको हुन्छ। अनि यस्तै हो अब। अनि फेरि अहिले आउँदा बाटोमा यस्तो भयो साथीहरू, पानी यति धुमेर आएको होइन, अहिले पनि अलिअलि छिसी छिसी परिरहेछ, तर पनि म भिडियो बनाइरहेको छु। यस्तो धुमेर आएको होइन। लु आज चाहिँ मलाई पानीले भिज्दो रहेछु भनी सोचिरहेको थिएँ, अनि यस्तो कुदेँ साथीहरू, म यस्तो कुदेँ कुरै नगरौँ। अनि तर यहाँ आइपुग्दासम्म नि पानी परेन, त्यसैले एकदम खुसी छु म, अलिअलि पर्दैछ। आजको लागि चाहिँ यति नै, भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा।